सरकारले ल्याउन खोजेको अध्यादेशको विरोध हुँदा हुँदै फेरि अर्को नयाँ 3वटा अध्यादेश थप्ने निर्णय गर्यो सरकारले। अब बालेन शाह अहिले बोल्दै बोल्दैनन्, बालेन शाहको प्रतिक्रिया कसैले सुन्न पाएका पनि छैनन्। अब रवि लामिछाने पार्टी अध्यक्ष भएको हैसियतले अहिले अध्यादेशको बचाउ गरेर, बालेन शाहको बचाउ गरेर, यो सरकारको बचाउ गरेर ताई धुइँ परेको छ रवि लामिछानेलाई, भ्याइ नभ्याइ छ। कसरी हेर्नु भएको छ तपाईँले अहिलेको यो रासोपाको गतिविधि, यो अध्यादेशलाई?
हामीले जहिले पनि म भन्ने गरेको छु, यो संविधानै होइन, यो 12 बुँदे संविधान जसलाई भन्छ, यो संविधानै होइन। यसले केही पार्टीलाई सत्तामा राखेर मिलिजुली बसेर बाँडीचुँडी खाने संविधान हो यो। त्यस कारणले यो परिवर्तन गर्नुपर्छ या पुनर्लेखन गर्नुपर्छ या संशोधन गर्नुपर्छ भन्ने मान्छे त म नै हो नि त।
हो।
हाम्रो कार्यक्रमको पनि एउटा एजेन्डा यो पनि हो। त यही संविधानभित्र किन पसेको? यो संविधानले अगर रोकेको छ, आखिर हिजो रविको भनाइ के थियो भनेदेखि ढिलो हुन्छ, पछि हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ भनेपछि यो संविधानमा दोष रहेछ नि। अस्ति 24 गते नै जब सुशीलाजी प्राइम मिनिस्टर भइन्, त्योभन्दा पहिले नै संविधानलाई चाहिँ फ्यालिदिएको भएदेखि आज यो समस्या आउँथ्यो।
फ्याँकिदिएको भए।
त्यस बेला त जे गर्दा पनि जनताले साथ दिएको थियो। अहिले यो संविधान संशोधन गर्नलाई 2/3 दिएको हो नि। सर्टकट लिने हो भने यो 5वटा, अब अझै अरू अध्यादेश आउला। अब त के अरे राष्ट्रपतिको जुन नीति तथा कार्यक्रम उनले बोल्छन् त्यसमा पनि झमेला आउँछ होइन। अब त एक प्रकारले यो व्यवस्था विरोधी यो सरकार भन्ने कुरा त देखियो। अब हेर्दाखेरि प्रतिपक्षले त्यसरी भन्छ, तर यो संविधानले काम गर्न दिँदैन भन्ने कुरा त हिजो रविले भनिसकेपछि त एउटै अध्यादेश लिएर आएर जे जे चिजलाई अप्ठ्यारो छ त्यसलाई काट्ने एउटै कानुन बनाइदिएको भएदेखि कसैले पनि बोल्ने थिएनन् नि त।
हो, रविले आफैले भने।
यो के भन्छ भने नि, बच्चों के संग गधे के सवार भन्छ क्या। केटाकेटी भएपछि मान्छेले गधामा पनि चढाइ बोकाइदिन्छ, हिँडाइदिन्छ क्या।
अब जब सानो एउटा कर्मचारीहरू हटाउने यस्तो यस्तो खालको अध्यादेश ल्याउँदाखेरि मात्रै यत्रो विरोध भइरहेछ, झन् तपाईँले भने जस्तो सबै नै कानुन काट्ने अध्यादेश ल्याइदिएको भएदेखि त यहाँ त आगो बल्थ्यो विरोध चर्को।
होइन, कुरा के हो भने सरकार कर्मचारी हटाउनलाई त सरकारको अधिकारको कुरा हो, त्यसमा कसैले विरोध गर्दैन। तर उनले दिएको जुन तर्क हो रविले, यो 3 महिना लाग्छ 4 महिना लाग्छ भन्ने जुन कुरा हो त्योलाई काट्ने मात्रै एउटा अध्यादेश ल्यायो, सबै चिज छिटो गर्ने तर संसदबाटै गर्ने।
हो।
जस्तो त्यो उसमा भारतमा के हुन्छ भनेदेखि सरकारले कुनै कानुन ल्याएर आउँदाखेरि तल्लो सदन र माथिल्लो सदनमा मात्रै बहस हुन्छ, त्यहाँ कुनै समिति तमिति छैन। त्यसलाई हटाउने संशोधन गरेको भए त भइहाल्थ्यो नि अध्यादेश।
संसदीय समितिहरू हटाइदिनु अध्यादेश ल्याइदियो।
होइन, सिधै आखिर हाउसमा न छलफल हुने हो, समितिभन्दा त ठुलो त हाउस हो।
हो।
जस्तो भारतमा छ त्यही गरिदिएको भए हुन्थ्यो। माथिल्लो सदनमा पनि पेस हुँदाखेरि 7 दिनभित्र टुङ्ग्याउनु पर्ने, त्यो दुईटा चिज राखिदिएको भए त अनि सदनबाटै जे राखे पनि विपक्षीले बोल्न पाउने थिएन नि त। उनीहरूको तर्क के हो भनेदेखि जनताको लागि ल्याएको हो भन्ने हो भनेदेखि त जनताका सबै त्यहाँ जनताको प्रतिनिधि हो नि त। उनीहरू अल्पमतमा छन्, त्यो बेग्लै कुरा हो, तर उनीहरूले पनि सुन्नु पर्यो, बुझ्नु पर्यो, बहस हुनु पर्यो। हामी जो बाहिर बसेर विश्लेषण गर्छौँ हामीले पनि बुझ्नु पर्यो नि भित्री मर्म के हो।
जतिसुकै ढाकछोप गरे पनि, जतिसुकै यो अध्यादेशको बचाउ गरे पनि यो गलत नै भएको छ,
होइन, यो यसरी ल्याउनै हुँदैन।
प्रक्रिया गलत भएको छ।
यो कि त सुरुमै गर्नु पर्थ्यो, संसद बोलाउनुभन्दा पहिले। यो त संसद छलेको भन्ने कुरा त स्पष्ट देखियो नि त। त ल्याउने भएपछि जे जे अप्ठ्यारो छ त्यो अप्ठ्यारो हटाउने, जस्तो मैले भने नि संसदीय समितिमा बहस नगर्ने अघि, र कानुन ल्याएर आउँदाखेरि तल्लो सदनमा पास गर्ने बित्तिकै माथिल्लो सदनमा गएको 7 दिनभित्रमा चाहिँ त्यसको टुङ्गो छलफल गर्नुपर्छ।
पास हुने छलफल गर्नुपर्ने।
जस्तो माथिल्लो सदनले त्यसलाई के अरे रिजेक्ट गर्न त सक्दैन, एकपल्ट दुईपल्ट तल पठाउन सक्छ, फेरि पठाएपछि सदर गर्नुपर्छ होइन, त्यो छँदैछ। त्यो चाहिँ 7 दिनभित्र गर्नुपर्ने, पाएको 48 घन्टामा निर्णय गर्नुपर्ने भनेर फर्काउँछ, यसले तुरन्तै तल्लो सदनले माथिल्लो सदनमा पठाउँथ्यो, पास गर्नुपर्ने। त्यो गरिदिएको भए त राष्ट्रपतिले गरिहाल्थ्यो। अनि सुई सुई कानुन बनाएर अब अहिले 5वटा ल्याएको छ, हो कि होइन?
हो।
भोलि अर्को 5वटा ल्याउन हुनु पर्ला, त्यसलाई ढाकछोप गर्ने। यो एकपल्ट ढाँटेपछि
दुई तिहाईको सरकारले पनि अध्यादेशको भरमै सरकार चलाउनु चाहिँ कतिको जायज हो?
यो केटाकेटी पढ्नु हो नि त, मैले भनिहालेँ नि, बच्चों का संग गधे का सवार। अनि भन्ने मौका किन दिएको? अहिले गधामा चढाएर तपाईँको छोरो बच्चा कसैलाई तपाईँले घुमाउनु भयो भने हेर हेर गधामा छोरो घुमाउँदो रहेछ, घोडा पाएन भन्छ नि।
हो।
घोडा हुँदै हुँदै किन गधा चढाउनु, होइन? बुद्धि लगाउनु पर्छ नि। अनि
अब अहिले राष्ट्रपति रामचन्द्र पौडेलमाथि नैतिक जिम्मेवारी, नैतिक यो प्रश्न पनि उठेको छ। सुशीला कार्कीको सरकारले अस्ति नै ल्याउन खोजेको अध्यादेश होल्ड गरेको राष्ट्रपति रामचन्द्र पौडेलले यो के गर्ला भनेर सबैको अहिले केन्द्रबिन्दु नै राष्ट्रपति रामचन्द्र पौडेल भएको छ। के गर्ला राष्ट्रपति रामचन्द्र पौडेलले अब?
म राष्ट्रपति भएको भए है, स्पष्ट के छ भनेदेखि राष्ट्रपतिले नै सदन बोलाएको, सदन बोलाउँदाखेरि के अरे स्थगन गर्दाखेरि चाहिँ यो कारणले हामीले सदन स्थगन गरेको हो, यस्तो यस्तो कानुन बनाउन छिटो परेको, हतार परेको, भोलि ढिलो हुन्छ, जनतालाई हामीले राहत दिन अप्ठ्यारो पर्छ भनेर त्यो चिज प्रधानमन्त्रीले किन भन्न सकेन? हिजो रविले किन त्यो भनेन? किन स्थगन गरेको त उसले जवाब दिएको छैन?
छैन।
किन के अरे अध्यादेश ल्याएको मात्रै उसले कुरा गर्छ? यो अध्यादेश ल्याउनको लागि हामीले स्थगन गरेको हो भनेर त्यो कारण लेखिदिएको भएदेखि त सिधै गएको थियो नि। त्यसैले त मान्छेले चोर बाटो लियो भनेको। एउटै अध्यादेश राखिदिएको भए कुरा हुन्थ्यो। अब अहिले म राष्ट्रपति भए म संविधानले के भन्छ, किन यो संविधानभन्दा बाहिर जान्न भनेको छ रविले र बालेन दुइटैले।
हो।
संविधानले के भन्छ भनेर सर्वोच्चमा पठाइदिन्थेँ म, सिधै गएको थियो नि। किनभने आखिरी व्याख्या गर्ने त प्रधानमन्त्री पनि होइन, संविधानको पार्टी सदस्य सभापति पनि होइन, सांसद पनि होइन, त्यो त सर्वोच्च भनेर त यही संविधानमा लेखेको छ। जबसम्म यो संविधान हुन्छ तबसम्म शासन गर्न गाह्रो पर्छ।
अब आज यो अध्यादेश पास गर्ने कि नगर्ने भनेर शीतल निवासमा राष्ट्रपति संविधानविदहरूसँग बैठक बस्दै हुनुहुन्छ अरे। अब आज 4 बजे बैठक छ। यो बैठक बस्दाखेरिमा के साँच्चीकै राष्ट्रपतिमाथि यो नैतिक यो सङ्कटै परेको हो? उहाँले त अरू बेलामा त यस्तो संविधानविदसँग छलफल गर्नुपर्ने थिएन, अध्यादेश ल्याउँदाखेरिमा यत्रो छलफल गर्नुपर्ने जरुरी के? रोक्न खोजेको सुइँको त होइन कतै यो?
होइन, उसले रोक्नै पर्दैन राष्ट्रपतिले। अध्यादेश त एकपल्ट पो ल्याउँछ त, लहरे दिनै पछि अध्यादेश ल्याउने पनि कहीँ सिस्टम हुन्छ? यो त संविधानमाथिको प्रहार हो नि त। संविधानले त्यो चिज दिँदैन, सब होइन पाउँछ त कस्तो परिस्थितिमा भनेर त विपक्षी दलले भनिराखेकै छ नि, म किन भन्ने?
संविधानले अध्यादेश ल्याउनु पाइहाल्छ नि, किन नपाउनु?
अब यही संविधान मान्छु भनेको छ यो सरकारले, यही संविधानभित्र बसेर चुनाव लडेको छ, त्यही संविधानलाई नै त्यत्रो आन्दोलनपछि पनि यही संविधान यिनीहरूले ल्याएको संविधान हो।
हो।
पहिले चाहिँ यी तीन पार्टीले ल्याएको हो या विदेशीले दिएको संविधान हो।
ओलीहरूले।
24 गते भदौपछि त यिनैले यो बालेनले रविले ल्याएको संविधान हो नि, सिद्धिसकेको संविधान फेरि ल्याएपछि संविधानभन्दा बाहिर त जान मिलेन। अब संविधानले के भन्छ भनेर विज्ञलाई सोध्नु भन्दा सर्वोच्चलाई सोध्नु, किनभनेदेखि यसमा रिट पर्छ, सर्वोच्चमा त जान्छ जान्छ यो होइन, गएपछि सर्वोच्चले त्यहाँ बोल्छ, उसलाई बोल्न कर लाग्छ।
अस्तिको जस्तो लट्काएर राख्न त सक्दैन, नभएदेखि सदनै चल्न सक्दैन नि त।
हो।
कुन मुखले सदन गर्छ? मैले सुरुमै भाइले यो के अरे प्रतिनिधि सभाको जुन बोलाएको बैठकलाई स्थगन गर्ने बित्तिकै अब यो सरकार अध्यादेशबाट चल्ने भयो भनेर मैले त सुरुमै भनिदिएको थियो। त्यसको 4-5 दिनपछि अनि के अरे अध्यादेश ल्याएर आयो।
अध्यादेश लिएर आयो।
मैले त बजेटै अध्यादेशबाट लिएर आउँछ, यसले त मान्छेलाई त शङ्का भयो नि। विपक्ष के अरे प्रजातन्त्रमा जब सरकार बनाइन्छ चुनावबाट जितेपछि जनतालाई शङ्का गर्न दिनु हुँदैन, जनतामा जन्मिएको शङ्कालाई मेटाउनुपर्छ, त्यसैको नाम प्रजातन्त्र। नभएदेखि त हिटलर जन्मिएको नि।
अब यसरी अध्यादेश ल्याउनु तयारी गरिसकेपछि फेरि प्रतिपक्षी दलका बोलिराख्ने नेता हर्क साम्पाङले फेरि बालेन सरकारको राजीनामा माग्यो। बालेन शाह यति बदनाम हुनु भइसक्यो, अध्यक्ष त गलत काम कतै गर्दै हुनुहुन्छ, तपाईँ राजीनामा दिनुहोस् बरु भनेर उहाँले भनिराख्नु भएको छ। राजीनामा दिनुपर्छ अध्यादेश ल्यायो भनेर बालेन शाहले अब।
अगर यहाँ यो अब आज राष्ट्रपतिले के गर्छन्, राष्ट्रपतिले यसलाई बेसी लम्ब्याउनु भन्दा होइन तुरुन्तै यसमा राय दिनु भनेर लेखेर सर्वोच्चमा पठाएर 3 दिनमा त राय आइहाल्छ, हो कि होइन? रातारात गरेर गर्छन् नि यस्तो अवस्थामा, किनभने देशै रोक्ने हो यो त, देशै ठप हुन बेर छैन।
हो।
यो संविधानले गरिदिँदाखेरि देशै ठप्प हुन बेर छैन। त्यस्तो भयो भनेदेखि त अहिलेको यो विषम परिस्थितिमा देश चलेन भनेदेखि त यसको दोष त रवि र बालेनलाई नै जान्छ, अरूलाई जाँदैन।
त्यस कारणले बालेन शाहमाथि पनि नैतिक सङ्कट छ अहिले।
छ नि, सबैलाई छ नि।
राष्ट्रपतिबाट यो खारेज भयो भने त बालेन शाहले त त्यो राजीनामा दिनुभन्दा अरू उपाय हुँदैन नैतिकताको हिसाबले।
त्यसपछि चाहिँ पार्टीभित्रैबाट माग्छ,
पार्टीभित्रैबाट राजीनामा माग्छ।
पार्टी माग्छ, नभए यो व्यवस्थै चल्दैन।
बालेन सरकार असफल भयो भन्ने कुरा आउँछ त्यसपछि।
होइन, यो बिना संविधानको तपाईँ सरकार चलाउन खोज्नुहुन्छ, यो संविधानै होइन भनेर म भन्दैछु। आज यो चिज प्रमाणित भयो, किनभने अब यो त संवैधानिक सङ्कट हो नि यो त, होइन?
हो हो।
यो सरकारको सङ्कट होइन, संविधान। अब कि त यो संविधान संशोधन गर्नु पर्यो, कि त तपाईँले चाहिँ आफूले राजीनामा गर्नु पर्यो यही संविधान राख्ने। मैले सुरुदेखि दुईवटा चिज भनेको छु, यस्तै झमेलामा यो सरकार पर्छ भनेर, किनभने माथिल्लो सदनमा यिनीहरूको एउटा पनि सदस्य छैन, स्थानीय इकाइमा पनि एक ठाउँमा पनि छैन, प्रदेशमा पनि एउटा पनि सांसद छैन। अनि यस्तो सरकारलाई चलाउनको लागि एउटा सर्वपक्षीय मिटिङ गरेर त्यसले एउटा कानुन बनाइदिएको, एउटा अन्डरस्ट्यान्डिङ गरेको भए त्यो नै कानुन हुन्थ्यो नि त।
जनताले त सोचेका थिए 2/3 दिएर पठाइदिइसकेपछि त फ्याटका फ्याट आज एउटा कानुन बनाउने भन्यो, भोलि सदनबाट पास, पर्सि त्यहाँबाट 2-3 दिनभित्र कानुन फ्याट्टा फ्याट भन्ने जनतालाई ठ्याक्क ठ्याक डेलिभरी हुन्छ होला भनेर सोचेको थियो। तर जतिसुकै दिए पनि यो संविधान तपाईँले भने जस्तो यो संविधान अन्तर्गत त कानुन बन्नको लागि पनि जेसुकै काम गर्नको लागि पनि सरकारलाई त सङ्कटै हुँदो रहेछ, चाहे 2/3 होस् चाहे 1/3 होस्, यो त गाह्रै हुँदो रहेछ होइन। सरकार बन्ने बिग्रिने टिक्ने भत्किने खेल चाहिँ नहुने, बाँकी त सबै कुरा त उही नै त रहेछ नि पहिला जस्तै।
होइन, बालेनलाई यो थाहा थिएन भनौँला एकछिन, किनभने ऊ सदनमा गएको थिएन, तर रविलाई त थाहा छ नि, होइन? सभामुखलाई त थाहा छ नि, उनीहरू त पहिले मन्त्री भइसकेका नि, पुराना जो जो सांसद थिए 21 जना, तिनीहरूलाई त थाहा थियो नि त। अहिले के अरे उसलाई स्वर्णिमलाई त थाहा थियो नि त, यो अप्ठ्यारो पर्छ भनेपछि त्यो अप्ठ्यारोलाई छिटो गर्नको लागि सुरुमै अध्यादेश किन ल्याएन? यहाँ त के भयो भने सदन बोलाउने, त्यसलाई स्थगन गरेर ल्याउने भनेपछि त जुन रविले भने नि हामीले कङ्ग्रेसको जस्तो पार्टी फुटाउन आफ्नो स्वार्थ पुरा गर्नको लागि अध्यादेश ल्याएको होइन भन्ने हो भनेदेखि अहिले यो पनि उनीहरूकै स्वार्थको लागि ल्याएको हो नि, हो कि होइन?
हो।
त्यो निर्णय गर्ने छिटो बाटो खोलिदिएको भए यिनीहरूले बुद्धि पुऱ्यायो भन्ने हुन्थ्यो। अब यही कारणले यो संविधान सिद्धिन्छ। यो संविधान सिद्धियो भने यिनीहरू पनि सिद्धिनुपर्छ नि त। यही संविधानले जन्माएको सरकार हो यो। गल्ती 24 गतेदेखि नै भएको छ क्या भदौ।
जस्तो अब अहिले रवि लामिछाने चाहिँ बालेन शाहको बचाउमा उत्रिनु भएको छ। बालेन शाह त के बोल्छन् के भन्छन् थाहा छैन कसैलाई पनि, तर बाहिरी रूपमा त अहिले यसो हेर्दाखेरिमा त बालेन शाहको कवचको रूपमा रवि लामिछाने प्रस्तुत भएको छन् नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? भित्री रूपमा के छ उनीहरूको थाहा छैन।
उनको मजबुरी छ नि, यो व्यवस्था, यो सरकार हट्यो भनेदेखि त रविले त कहिले पनि आफ्नो मुद्दाबाट पार पाउँदैन। त्यसो भए त अब के सोच्नु पर्यो भने भोलि यही सहकारीकै कुरा भनौँ, अब यसमा के छ कसैलाई थाहा छैन, हो कि होइन?
हो हो
अब भोलि गएर सरकारको ढिकुटीबाट पैसा दिने भन्ला, एकछिनलाई तिर्दिने भन्ला, अघि त्यसको त पैसा त हामीले तिर्नुपर्छ, त्यो त ऋण हो नि। त्यो कानुन त यस्तो बनाउनु पर्थ्यो कि जसले त्यो खाएको छ त्यसको घरपट्टिको 3 पुस्ता, त्यो ससुरालीपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता र उसको नजदिकी जो 10 वर्ष 20 वर्ष सँगै बसेको मान्छेको सम्पत्ति, यो जाँच्ने त्यसमा छ कि छैन, होइन? खालि तिर्दियो अनि आफ्नो पपुलारिटी भयो। अहिले जस्तै यो सुकुम्बासीकै कुरा भएको छ, हो कि होइन?
हो
यो अहिले बिना प्लानिङ गरेका छन् यिनीहरूले, त्यो त देखियो नि। आज मात्रै एउटा पेपरमा म बिहान 6 बजेको उसमा हेर्दै थिएँ, जुन ठाउँमा राखेको छ त्यो होल्डिङ सेन्टरमा राखेको छ, त्यहाँ चिसोमा बच्चा बिरामी परिसक्यो, खाना पनि ठिकसँगको छैन भनेपछि, अनि होइन जेसुकै होस् तर खाना त पौष्टिक हुनु पर्यो नि, ती जानवर त होइन नि त।
होल्डिङ सेन्टर पानी परेर टेन्ट हालेको छ आज।
अनि यस्तै यस्तै सानो सानो कुराले ठुलो जहाज सानो प्वालले डुब्छ क्या। किनभनेदेखि ठुलो प्वाल भयो भने थाहा हुन्छ कता प्वाल छ भने, सानो प्वाल भनेको बिस्तारै बिस्तारै त्यो पानी भरिँदै जान्छ, अनि जब भरिन्छ अनि थाहा हुँदैन, अनि त्यस बेला ढिलो भइसकेपछि जहाज डुब्छ। यस्तै साना साना गल्तीले यो सरकार डुब्न बेर छैन। अर्को पनि म एउटा कुरा भनौँ, हिजोकै आजकै पेपरमा थियो होइन, आर्मीले चाहिँ विपदको लागि हामीले यो पूर्व तयारीको लागि हामीले यो
पूर्व तयारी, डेटा सङ्कलन गरे
सङ्कलन गरेको हो भनेको छ, हो कि होइन? त्यो सरकारले क्याबिनेट डिसिजन गरेको छ
छैन।
छैन भने आर्मी कसरी गयो? आर्मी त सरकारको निर्णय बिना ब्यारेकबाट निक्लिनै मिल्दैन आफ्नो रेगुलर काम बाहेक।
अनि यो विपद सिपदमा त आर्मी आफै निक्लिन्छ होइन र?
को सरकारले निर्णय अहिले के परेको छ त?
आर्मी
कि त सरकारले निर्णय गर्नु हो कि होइन? बोर्डरका जनता आउन तयार छन् भनेपछि को चाहिँ तयार छैन भनौँ त?
सबै आउन तयार छन्।
अनि
रासोपा र बालेन गुड बाई सबै आउन तयार छन्।
यिनीहरूले त त्यो 52 लाखमा 50,000 मान्छे नभेट्ला। त्यो 52 लाखमा त यो सबै पर्छन् नि त, कि कृषक छ होइन, कि निर्माण व्यवसायमा मजदुर छ, कि यातायात मजदुर छ, कि ड्राइभरहरू छन्, हो कि होइन?
हो।
अनि त्यो तराईको मान्छेहरूलाई जुन परेको छ तिनीहरू छन्। अब त व्यापारी पनि सडकमा आउँछन्, किनभने अब व्यापारै नचल्ने भयो भनेपछि त सरकारले कुनै कानुन ल्याएको छैन। अहिले दुई चारवटा आर्थिक कानुन ल्याइदिएको, अध्यादेशबाट ल्याइदिएको भए कसैले विरोध गर्ने थिएन।
अब हर्कले त तपाईँले भने जस्तो उचाल्ने काम त गरि नै रहेछन्। अहिले सुकुम्बासी त यसरी नै उचालिरहेछन्। अब दोजो चलाउन आयो भने प्रतिवाद गर्नु भनेर आदेशै दिइसके हर्क साम्पाङले। अब अरू अरू सबै ठाउँमा उचालिराखेका छन्। चुपचाप सरकार भनेर अहिले यो सरकारलाई उहाँले जतिखेर पनि चुपचाप सरकार, अब पहिला बालेन सरकार भन्थ्यो, अहिले चुपचाप सरकार भनेर उहाँले नाम राखिदिनु भएको छ। त्यो हिसाबले हेर्दाखेरिमा जो जो असन्तुष्ट पक्ष छन् त्यो असन्तुष्ट पक्षहरूलाई त उहाँले त आगो लगाउँदै काम त गर्नु भएको छ नि हर्क साम्पाङले, होइन? अब सडकमा आउन मात्रै बाँकी छ
होइन, यो मलाई लाग्छ अहिले 10-15 दिन चाहिँ पर्खिन्छन् होला सबैले।
हर्कले।
किन भन्नुहुन्छ भनेदेखि अब आज 16 कि भयो क्यारे होइन, अब एक महिनाभन्दा कम छ बजेट ल्याउनु पर्ने।
आज 16 गते।
अब 15 गतेभित्र त बजेट ल्याउनै पर्यो होइन। त्यो कसरी ल्याउँछ त्यो हेर्छ मान्छेले होइन, सदन बोलाउँछ कि बोलाउँदैन त्यो हेर्छ, अनि आन्दोलन सुरु हुन्छ। तर आन्दोलन हुने चाहिँ मैले करिब करिब 90% चाहिँ देखिसकेको छ। त्यसले यो व्यवस्था त जान्छ जान्छ अघि, तर नेपालमा यस्तो अस्थिरता ल्याएर आउँछ कि त्यो पछि गएर कसैले पनि त्यसको पूर्ति गर्न सक्दैन, के त्यसको क्षतिपूर्ति गर्न सक्दैन। किन भन्नुहोस् न, यो यङ जेनेरेसन जुन छ त्यसमाथि प्रहार हुन्छ, यो ठुलो प्रहार हुन्छ। हाम्रो नेपालको सोसाइटी जुन समाज छ त्यो नै बिग्रिन्छ। यसको दोष चाहिँ बालेन र रविलाई जान्छ।
यदि यही व्यवस्था यही संविधान अनुसार नै चल्ने हो भने, अहिले सरकारको जुन रवैया यही अनुसारले अघि बढ्ने हो भने तपाईँले फेरि जेनजी आन्दोलन जस्तै सरकार ढाल्ने खालको आन्दोलन हुने सम्भावना देखिसक्नु भएको?
अब चाहिँ जनआन्दोलन हुन्छ, जेनजी आन्दोलन, जनआन्दोलन हुन्छ।
अब जनआन्दोलन, त्यसमा सबै पक्ष मिसिन्छ
त्यसको चाहिँ टार्गेट चाहिँ बालेन भए पनि, रवि भए पनि, स्वतन्त्र पार्टी भए पनि त्यसले चाहिँ कसलाई चाहिँ तहस नहस गर्छ भनेदेखि होइन, तपाईँहरू यङ जेनेरेसनलाई।
नेपाली जनतालाई।
अब कसैले न, तपाईँहरूकै साथीले तपाईँहरूलाई पत्याउनु,
अबको आन्दोलनको नेता को हो त त्यसो भए? प्रधानमन्त्री आन्दोलनपछि बन्ने हर्क
त्यो चाहिँ म भन्न सक्दिनँ अघि। अहिले हर्कलाई भनिहाल्नु हुँदैन, फेरि भोलिदेखि फेरि हर्कले अर्को स्ट्याटस लेख्लान् होइन।
फर्किन्छन् फेरि।
तर के छ भने कोही न कोही आउँछ, कोही न कोही आउँछ, त्यो चाहिँ प्र्याग्मेटिक कुरा लिएर आउँछ, वस्तुपरक कुरा लिएर।
सब यो नेपाल चाहिँ एउटा प्रयोगशाला भयो भने जस्तो अब सबै कुराको प्रयोग गरिसके, गफाडी नेताको नि प्रधानमन्त्री बनाएर प्रयोग गरे, क्रान्ति गर्छु भन्ने मान्छे नि नेता बनाएर प्रधानमन्त्री बनाए, बोल्दै नबोल्ने मान्छे पनि अब अहिले हामीले भोगिरहेछौँ। धनी नेताहरू कस्तो हुन्छ, धनी नेता पनि प्रयोग भइसक्यो, सबै प्रयोग भइसक्यो। अब प्रयोग हुन बाँकी के नेपालमा?
तपाईँहरू यङ जेनेरेसन,
अहिलेको त यङै नै होइन र।
त्यही त भन्दैछु त। अहिले तपाईँहरू टेस्टमा तपाईँहरू हुनुहुन्छ नि, हामी छैनौँ नि त।
अब यो त यसो हेर्दाखेरि त प्रयोग फेल खा जस्तो देखिसक्यो नि।
सुन्नुहोस् न, प्रयोगशालाबाट त केही चिज आविष्कार पो हुन्छ, केही ज्ञान पो निक्लिन्छ। त्यसै प्रयोगशाला भनिँदैन। ल्याब भनेको चिज त्यहाँ केही सिकिन्छ, केही आविष्कार गरिन्छ। अघि यो त कस्तो भयो भनेर भने के अरे आर्ट्स पढ्नेले साइन्सको ल्याबमा गएर प्रयोग गरेको छ होइन, त्यसले त उसैलाई नोक्सान गर्छ नि त होइन।
केमिकल रियाक्सन गरे जस्तो भइरहेछ।
यो गलत भइराखेको छ। यो चिजको सबै दोष के छ भनेदेखि यो संविधानभित्र बसेर कसैले पनि देशलाई उन्नति गर्न सक्दैन भन्ने कुरा यो प्रमाणित भयो। जुन चिज यो संविधान लागू भएको दिनदेखि म नै त्यो मान्छे हो जसले मिलिजुली बस्ने, बाँडीचुँडी खाने यो व्यवस्था हो, यो संविधानै होइन। नेपाल बिना संविधान 20 वर्ष शासन चलाएका यी पुराना पार्टीलाई फ्याल्नुपर्छ भनेर अभियान चलाउने मान्छे नै म हो नि त। अब अहिले यही संविधानमा को कमजोरी देखाएर अध्यादेश ल्याएको भनेर त हिजो व्यवस्था भनेको त संविधानै त हो नि। त्यो चिजले अप्ठ्यारो परेको हुनाले ल्याएको भनेर त तर्क त रविले दिइसके त
अब अहिले नेपालमा गृहमन्त्री बिना चलेको एक हप्ताभन्दा बढी भइसक्यो। यो अवस्थामा सुदन गुरुङलाई धेरैले सम्झी पनि रहेछन्, मिस पनि गरिरहेछन्। सुदन गुरुङ गृह मन्त्रालयबाट आउट भएपछि खासै त्यस्तो उथल पुथल किसिमको देखिया पनि छैन, मान्छेहरू समात्ने गर्ने पनि देखिया छैन। यो अवस्थामा अब फेरि सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउनको लागि तयारी गर्दैछन् बालेनले भन्ने कुरा पनि आइराखेको थियो। त्यसै सन्दर्भमा हिजो हर्क साम्पाङले स्ट्याटस पनि लेखेको थियो, सुदनजी तपाईँ नफर्किनुहोस् है गृहमन्त्रीमा, तपाईँलाई अब गृहमन्त्रीमा फर्काएर गरिबहरूलाई लाठी लगाउन लागेको छ, तपाईँलाई बदनाम गराउन खोज्दैछन्, तपाईँ नफर्किनुहोस् भनेर पनि लेखेका थिए। त्यसै सन्दर्भमा हिजो रवि लामिछानेले चाहिँ तत्काल गृहमन्त्रीमा फर्काइहाल्नुभन्दा पनि सुदन गुरुङमाथि अब छानबिन समिति बनाएर कारवाही प्रक्रिया चाँडै अगाडि बढ्ने भन्ने कुरा पनि गर्नुभएको छ। यो चाहिँ के हो, के पाक्दैछ यहाँभित्र चाहिँ?
होइन। अब उनलाई एउटा दोष लगाएर निकालेको या उनले राजीनामा गरेको, कुनै बात लागेर नै निक्लेको हो नि त, राजीनामा गरेको हो नि।
निक्लेको।
त्यसबाट स्पष्टीकरण नभइकन ल्याउनु हुँदैन, आउँदा पनि आउँदैनन्। त्यो रविले भनेको ठिक हो अघि, त्यसको सफाइ त पाउनु पर्यो नि, उसले सफाइ नपाइकन त पाउँदैन। त्यसो हो भनेदेखि त रविले पनि प्रधानमन्त्री भइहाल्यो नि, उसले पनि अदालतबाट सफाइ त पाउनुपर्छ। यो
सफाइ पाउनेमा ढुक्क देखिन्छ क्या रवि लामिछानेले हिजो त्यो बोलेको कुरामा पनि केही सफाइ पाएपछि नै आउनु नहुने भन्नुभयो कि तपाईँले सफाइ नपाई त आउनुहुन्न, सफाइ पाएपछि नै आउनुहुन्न भन्नुभयो कि के हो भनेर भन्नुभएको थियो कि?
त्यो एउटा अध्यादेश मलाई लाग्छ यो कानुन 40वटा 50वटा कानुन यो सहकारी कानुनमा नै कहीँ न कहीँ
सुदनको पनि त्यहीँ मिल्छ, रवि सुदन एकै ठाउँ
रविहरूलाई सुदनहरूलाई के अरे सफाइ दिने कुनै न कुनै क्लज हुन्छ, त्यसैले त मान्छेले शङ्का गरेको हो नि।
भनेको। अब सुदन फस्ने भयो भने रवि पनि फस्छन्, रवि बाँच्ने भयो भने सुदन पनि बाँच्छन्।
होइन, रवि र सुदनसँगको कुनै कनेक्सन छैन। रविको बेग्लै केस, उसको त अदालतमै चलिराखेको छ नि, त सरकारले बचाउन सक्दैन। उही कानुन फेरिदियो र सबै सहकारीहरूलाई चाहिँ पैसा वसुल नपर्ने, मुद्दै नलाग्ने भनेर चाहिँ अब सरकारले तिर्दिने, एकपल्टलाई चाहिँ ठगलाई पनि माफ गरिदिने भनेर एउटा अध्यादेश ल्याइदियो भनेदेखि त सिद्धिगयो नि।
मिना गरिदिने, माफ, आम माफी। अब जीबी राईलाई सधैँ के अरे रवि लामिछानेलाई नछोड्ने एउटा सधैँ प्रश्न, जीबी राई कहिले ल्याउने, जीबी राई कहाँ छ भन्ने कुरा। सरकार बनेको एक महिनाभन्दा बढी भयो, जीबी राईलाई अस्ति नै रवि लामिछानेले भन्थे हाम्रो सरकार बनेको म कति दिनभित्रमा जीबी राईलाई जहाँ आकाश पाताल धुइँ पाताल जहाँ भए पनि खोजेर ल्याउँछु भन्थे रवि लामिछानेले। हिजो त्यो प्रश्न गर्दाखेरिमा रवि लामिछाने अलिकति त्यो देखावटी हाँसो देखाएर तपाईँले जीबी राईलाई ल्याउन खोइ त ल्याउनु भयो भन्दाखेरिमा ल्याउन सकेन भनेर तपाईँले प्रमाणितै गर्नुभएको कि ल्याउँछ भनेर, यहाँ त हामी त भर्खर एक महिना भएको छ, हामी त प्रोसेसमै छौँ भनेर भन्नुभयो। हाँस्दै त्यो अलिकति त्यो प्रश्नलाई अलिकति अनदेखा गरेर एन्सर दिनुभयो।
होइन, एउटा झुट बचाउनको लुकाउनलाई 100वटा झुट बोल्नुपर्छ।
यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
स्वतन्त्र पार्टी अब त्यो चक्करमा पर्यो, यिनीहरूले गलत गर्दैछन्, त्यो गल्ती लुकाउनको लागि झन् गल्ती गर्दैछन्, उनीहरू फस्दैछन्। जति छिटो हुन्छ प्रधानमन्त्रीले बोल्नुपर्छ, नभएदेखि यो सरकारलाई साह्रै ठुलो मार्का पर्छ। म त भन्दैछु नि, भारतको भ्रमण नहोला,
यो सरकारको सबैभन्दा ठुलो सङ्कट रवि लामिछाने हो,
आफै हो नि।
बालेन आफै कि रवि लामिछाने?
होइन, यो आफै यो स्वतन्त्र पार्टी नै हो भनेको, यो स्वतन्त्र पार्टी पार्टी नै होइन भन्दैछु त। तिनवटा गुट मिलेर अरू सरकार बनाउँदाखेरि गठबन्धन हुन्छ, यो तिनवटा गुटको गठबन्धन हो यो।
त्यो भित्री आन्तरिक द्वन्द्वको कुरा गर्दा हिजो जनआस्थामा एउटा लेख बाहिरिएको थियो क्या, रवि लामिछानेले बालेनलाई फोन गरेको गरेपछि बालेनले झर्को मान्दै जवाफ दिनुभयो अरे, सधैँ 24 घन्टा बोलिराख्नलाई के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र भनेर बालेनले त्यस्तो खालको जवाफ फर्कायो भन्ने कुरा आएको थियो। यो हिसाबले त के हुँदैछ भित्र?
होइन, अब हामीले त त्यसरी बोल्नु मिल्दैन होइन, अब पत्रिकाहरूले आफ्नो आफ्नो तरिकाले गर्छ, तर समथिङ is रङ होइन कि म Everything is wrong हुन आँट्यो जस्तो लाग्छ मलाई।
Everything is wrong.
यो यिनीहरूको कन्ट्रोलभन्दा बाहिर जाँदैछ जस्तो लाग्छ मलाई। किनभनेदेखि सुरुदेखि नै सरकारले आफ्नो जसरी सुदनले चाहिँ फटाफट समाते होइन, त्यहाँसम्म सबैले ठिकै भनेको थियो होइन, छुट्यो त्यसमा पनि सुदनलाई कसैले दोष दिएको थिएन, यो सरकारलाई पनि दोष दिएको थिएन, अदालतलाई पनि दोष होइन।
हो, तारिफै गरेको थियो, अदालतलाई दोषी हो।
के भने यी भाइ बिनाहरूले सिक्दैछन्, फेरि समातिहाल्छ त, ओली कहाँ जान्छन्, शेरबहादुर कहाँ जान्छन्, आइहाल्छन् भनेर भन्ने मान्छे नै म हो।
हो,
तर के भने गल्ती सच्याउनु त पर्छ, न बालेन गल्ती सच्याउने कुनै प्रमाण दिन्छन् हामीलाई, न रविको देखिन्छ।
बोल्छन्।
रविको त पुरानो उही 79 सालमा गृहमन्त्री हुँदाखेरि जुन जस्तो किसिमको जवाब दिन्थे, हामी फोहोर फाल साफ गर्न सरकारमा गएको भन्थे, त्यो सरकारबाट निक्लिएपछि अब कहिले पनि सरकारमा जान्न भन्थे, फेरि सरकारमा गए होइन। त्यो उनलाई त हामीले 4 वर्षदेखि चिनेको हो, बालेनलाई चाहिँ पत्याएको हो यसपालि।
जनताले पनि बालेनलाई पत्याएको, बालेन युवा हुन्, निष्कलङ्क छन् भनेर सोचेको थियो।
केही गर्छ कि भन्ने आश लाग्यो।
तर उनी आफ्नै के हो होइन, उनको कमी कमजोरी के हो त्यो त उनीहरूले जान्दछन्, त्यो हामीले भन्ने कुरा त होइन। तर उनीमा आत्मविश्वास छ जस्तो मलाई देखिन। आत्मविश्वास भन्ने मान्छेले त मुखैमा भन्छ नि। एकछिनलाई भन्नु, तपाईँले मेरो कुनै सामान हरायो होइन, तपाईँ जस्ता थुप्रै मौकामा आउँछन् के अरे मिडिया पर्सन होइन, यही मेरो क्यामेरा हरायो भनेदेखि त मैले त शङ्का गर्ने त तपाईँहरूभित्रकै हो पहिलो होइन। शङ्का गरेपछि तपाईँले होइन भन्नुपर्छ, मेरै मुखको अगाडि भन्नुपर्छ। तपाईँ मलाई छल्दै जानुभयो भनेदेखि पक्कै गोकर्ण हो भन्ने हुन्छ। मेरो काम गर्नेले चोरेर बेचेको हुनसक्छ, तर तपाईँ छल्न थाल्नुभयो, बोल्नु भएन, मबाट लुक्नुभयो भने गोकर्ण किन मलाई भेट्न छोड्यो भनेर मैले तपाईँलाई शङ्का गर्छु।
क्लियर त पार्नु पर्यो।
अब सबै शङ्का बालेनले नबोलेको हुनाले सबै शङ्का जति चाहिँ रवि र पार्टीका मान्छेले बालेनमा थुपार्न पाएको छ। यो बहुत डेन्जरस कुरा हो बालेनलाई। मेरो सल्लाह बालेनलाई के छ भनेदेखि बोल्नु, सर्वपक्षीय भेला गर्नु, जे भन्नु छ ती गराउनु। जो सर्वपक्षीय भेलामा राष्ट्रिय हित विपरीत कसैले पनि बोल्ने आँट गर्दैन, त्यसलाई लाइभ गरिदिनु। अनि जुन राष्ट्रहितमा राखेको प्रस्ताव छ त्यसमा सबैले साथ दिन कर लाग्छ। त्यसपछि त न माथि सदनमा कसैले विरोध गर्न पायो, न माथिल्लो सदनमा कसैले विरोध गर्न पायो, न राष्ट्रपतिले गर्न पायो। अझ म भनिदिन्छु, ढिलो होस् तर छोरो होस् भन्छ नि त होइन। त्यस्तै यो संविधान संशोधन या पुनर्लेखन गर्ने हो भनेदेखि जन्मसङ्ग्रहमा जानु नि, त्यसलाई त कसैले नाइ भन्न सक्दैन नि। यो सरकारले निर्णय गर्नु, हामी दसैँमा चाहिँ जन्मसङ्ग्रह गर्ने भनेर अनि सर्वपक्षीय छलफल गर्नु, त्यो सबैभन्दा राम्रो बाटो हुन्छ। अहिले हामीलाई 6 महिना, हामीले 36 वर्ष त दुःख कुर्यौँ भनेदेखि 6 महिना कुर्नलाई नेपालीहरूले साथ दिन्छन्।
कुर्यौँ।
यो फोकटको कुरा हो। यो रविले भनेको हामीलाई छिटो काम गर्नु छ। छिटो काम गरिदिँदाखेरि लडिन्छ नि त, हो कि होइन? गडबड हुन्छ, अप्ठ्यारो हुन्छ। अहिले छिटो गर्ने भएर ओलीलाई थुने, लेखकलाई थुने, अरू खड्गालाई थुने, सबै त फुत्किए नि त।
फुत्के।
के फाइदा भयो त्यो छिटो गरेर? भोलि यही अध्यादेश हेर्दै जानु, यो सर्वोच्चले रोक्छ। कारण के हो भनेदेखि सदन बोलाएको सदन किन स्थगित गरियो? अध्यादेशको लागि हो भनेर कारण देखाउदिन्छ, सिद्धि हो नि। अनि बजेट आउँछ, के गर्छ? बजेट पनि ल्याउन गाह्रो पर्छ। अध्यादेश त्यसपछि त अध्यादेशबाट ल्याएको बजेट त राष्ट्रपतिले स्वीकृत गर्दैन होला नि त, के अरे सर्वोच्चको चाहिँ निर्णय नआइकन। त्यसपछि त यो सरकार त पङ्गु भइगयो नि, चल्नै नसक्ने सरकार भएपछि त जनताले विरोध गर्ने आधार पाउँछ त्यस्तोमा, अनि अरू नेताहरूले फाइदा लिन्छ। कोही कोही न कोही निक्लेला, यी जेन्जीहरू नै फेरि निक्लेलान् होइन, हर्क छँदैछन्। त यो चिज गलत भइराखेको छ। अब हामीले त वर्षौँदेखि भाइ नै भइसक्यो, एक वर्षभन्दा बेसी मसँग सङ्गत गरेर यो हाम्रो कार्यक्रममा लागेको। म त 10 वर्षदेखि नै यो संविधान बिना चलेको देश हो, जुन संविधानै होइन, जसले कामै गर्न दिँदैन, खालि नेतालाई मात्रै संरक्षण गर्छ, त्यो संविधान होइन। जनताको हक अधिकार संरक्षण गर्नेलाई मात्रै संविधान भन्छ भनेर त म बारम्बार भनिराखेको छु। जे चिज हामीले भन्दैछौँ त्यही चिज प्रमाणित हुँदैछ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी सधैँ बोलिराखेको छ, त्यस कारणले यो अन्तिम बोली चाहिँ कहिले आउँछ थाहा छैन मलाई, होइन। यो हामी जबसम्म यो देशले एउटा पोजिटिभ बाटो लिँदैन, होइन, प्र्याग्मेटिक बाटो लिँदैन, हामीलाई ठग्ने नेताहरूबाट मुक्ति दिँदैन। झुट बोल्ने भन्दा हामीलाई थोरै बोल्ने तर बोल्ने प्रधानमन्त्री दिँदैन तबसम्म हामीले बोली नै राख्नुपर्छ। यो अभियान चलाउनको लागि हामीहरूलाई सहयोग गर्नको लागि हामीले क्युआर कोड राखेको छ। हाम्रो हरि कुमारी श्रेष्ठ र राजेश गुप्ताजीलाई आज पनि धन्यवाद दिउँ। अरूहरूले पनि यो अभियानलाई अगाडि बढाउनुहुन्छ क्युआर कोड मार्फत जोडेर भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।